आज भूपीले यति राम्रोसँग कुरा राखिसक्नुभयो गीतको चिरफार गरेर, यसमा मैले थप केही बोलिराख्नै परेन। स्वर, टिकाजीको स्वर, त्यसै गरिकन सङ्गीत, हामीले यहाँ दिपेन्द्रजीको भर्खरै यो निर्देशन पनि हेऱ्यौँ, राम्रो भिडियो बनेको छ र स्वस्तिकालाई एकदमै धेरै बधाई यो बाटोमा र यो सम्भावना भएको हाम्रो बहिनी पद्मकन्याको युनियनको मेम्बर, हाम्रो फ्यामिलीको एउटा मेम्बर आज हामीले एउटा नयाँ एउटा यात्रामा यहाँ आउँदै गर्दा देख्दा एकदमै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, यो टिमलाई नै धेरै बधाई छ। तिजको ठ्याक्क मुखमा आएको एउटा सन्देश बोकेको यो गीत सबैतिर जाओस्, सबैतिर फैलियोस्, यसले सबैको माया पाओस् भन्ने शुभेच्छा पनि छ, मलाई विश्वास पनि छ। अघि नै शिवजीले भनेको जस्तै यो एउटा गीत 6-6.5 मिनटको गीतले करिब 3 घन्टाको चलचित्र देखाएको जस्तै छ कि अहिलेको लागि मैले बुझेको चाहिँ यो बेलामा यतिखेर यो नयाँ मिडिया आइसके पछाडि एउटा गीत, त्यसको स्वर, त्यसको सङ्गीत मात्रै ठिक भएर पनि हुँदैन। त्यसलाई त्यसको भिडियोले सपोर्ट गर्नुपर्छ, त्यसको छायाङ्कन सबै कुराले सपोर्ट गर्नुपर्छ, किनकि अडियन्स त्यहाँ छ अहिले। र अहिले आजभोलि कति गाह्रो हुन्छ होला, पहिला जस्तो गीत बजारमा ल्याइदिएर मात्र हुन्न, त्यो चल्नको लागि चाहिँ त्यो सबै कुरा मिल्नु पऱ्यो, टिमवर्क हुनु पऱ्यो। र अहिले हामीहरू जो अडियन्स हुन्छ, हामीले युट्युब खोलेर गीतहरू हेर्दै गर्दाखेरि एकछिनको गीतले त्यसले हामीलाई तान्नको लागि चाहिँ त्यसको गीत सङ्गीत सबैको संयोजन भयो भने बल्ल तान्छ। र मलाई के विश्वास छ भने गीतले धेरै दर्शकहरूलाई तान्छ। शुभेच्छा पनि छ र मलाई विश्वास पनि छ। फेरि एकपटक दिपेन्द्रजी, तपाईँको सिङ्गो टिमलाई सबैलाई हृदयबाटै बधाई दिन्छु र धेरै धेरै मुरी मुरी बधाई। र यो गीतले एकदमै सफलता प्राप्त गरोस्, हामी सबैको तर्फबाट हार्दिक शुभकामना। र स्वस्तिका बहिनीलाई एकदमै धेरै हामी सबैको तर्फबाट अल the best, अरू टिमलाई पनि हाम्रो तर्फबाट शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। र मैले दिपेन्द्रजीलाई भनिसकेको छु, मेरो आज 6 नै बजेबाट डेनमार्कको राजनीतिक दलको केही साथीहरू आउनुभएको छ। मैले त्यो कार्यक्रमको अहिले प्रमुख अतिथि बनेर कार्यक्रममा सम्बोधन गर्नुपर्नेछ, त्यसैले म कार्यक्रमबाट पनि बिदा पनि माग्छु र कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
भाग्य लेख्दा छैन।